सबैभन्दा पहिला हामी के भन्छ, सुरुवात आँखाबाट गर्नेछौँ।
महर्षि पतञ्जलिको अष्टाङ्ग योग।
ल, दुवै हातलाई घुँडामा राखिदिन्छौँ, बडी सिधा होस्, आँखालाई माथि
पहिलो योग अन्तर्गत अहिंसा।
तल, शिर जहाँको त्यहीँ, श्वास भर्दै श्वास छोड्दै, श्वाससँगै गरिदिनु होला।
मन वचन कर्मबाट हिंसा नहोस् कसै गरी।
ल, माथि तल, श्वास भर्दै श्वास छोड्दै, श्वास भर्दै श्वास छोड्दै।
मन वचन कर्मबाट हिंसा नहोस् कसै गरी।
श्वाससँगको संयोजनमा गरिने क्रियाहरूले हाम्रो मनलाई एकत्रित बनाउँछ। अब सिधा आँखा हेर्ने, दाहिनेपट्टि लाने ल, दाहिनेपट्टि, फेरि सिधा, बायाँ सिधा, दायाँ सिधा, बायाँ सिधा, दायाँ सिधा, बायाँ सिधा।
दया प्रेम करुणामा मन रमाओ सधैँभरि। दया प्रेम करुणामा मन रमाओ सधैँभरि।
अब माथि हेरिदिने। अब घडीको 12वटा सुई हुन्छ, 12वटा सुईलाई याद गर्दै गर्दै प्रत्येक सुईमा आँखा लाने। पहिला घडीको घुम्ने दिशातिर लाने ल, 12 माथि सबैभन्दा, त्यसपछि 1 2 3 4 5 6 7 8 9 10 11 12। अब विपरीत, फेरि 12, अब उल्टोबाट ल, 1 2 3 4 5 6 7 8 9 10 11 12। अब पुरा आँखालाई सिधा राखिदिन्छ, दुवै हातलाई माथि, अनि हातलाई घर्षण गर्ने, आँखालाई भित्र बन्द खुला गरिदिने, ठुलो ठुलो आँखा हेर्ने, खुला बन्द खुला,
अस्तेय। परिश्रम बिनाको प्राप्ति चोरी हुन्छ सबै
एकदम मजाले गरिदिने हजुर। ल, सबैजना खुसीका साथ श्वास सँगसँगै। ल, हात तातेको छ, आँखाको व्यायाम पुगेको छ, आँखा बन्द, दुवै हत्केलाको त्यो तापले आँखालाई सेकिदिने, आँखालाई एकछिन
परिश्रम बिनाको प्राप्ति चोरी हुन्छ सबै कुरा।
आराम गर्न दिने, दुवै हत्केलाले पुरै छोपिदिने र अनुभूति गर्ने कि आँखा मेरो एकदमै स्वस्थ भएको छ, त्यो भाव गरिदिने हजुर।
मेहनतको कमाइले देऊ सन्तुष्टि भरपुर।
ल, फेरि बिस्तारै बिस्तारै आँखालाई हत्केलाभित्र हेर्छौँ, खोलिदिन्छौँ। ठिक छ, एकदमै राम्रो। दुवै हातलाई तल घुँडामा, फेरि दुवै हातलाई माथि लाने, अब लक गरिदिने हजुर।
मेहनतको कमाइले सन्तुष्टि
ल, पुरै तन्काउने हजुर। ल, पुरै तन्काउने। अब यसरी कैँची गरेर उल्टो बनाउनु भयो हुन्छ, कैँची बनाउने उल्टो गर्ने हजुर। ल,
ब्रह्मचर्य।
बसेर ताडासन मजाले पुरा तन्काउने, पुरै शरीरले तन्काउने हजुर। ल, सिधा बनाउने, एकदम याद गर्ने आफ्नो दुवै पाखुराले सकेसम्म कानलाई छुन हजुर। ल, एकदम मजाले। ओके, बिस्तारै तल, फेरि तलबाट माथि उल्ट्याउने, एकछिन तन्काउने हजुर। ल, एकछिन स्थिर, श्वासलाई सामान्य राख्नु भए पनि हुन्छ, सक्नुहुनेले श्वासलाई रोकेर पनि राख्न सक्नुहुन्छ। फेरि तल, पुनः एकचोटि माथि, टनक्क तन्काउने, दुईटै पाखुराले कान छुन ताकि हात सिधा होस् हजुर। ल, हात सिधा, मुख बन्द, नाकबाट श्वास।
अपरिग्रह।
सङ्ग्रहमा रम्ने लोभी इच्छा सबै
ओके, तल, एकदमै राम्रो। अब यसैलाई माथि लान्छौँ, अब आकाशपट्टि फर्काउँदैनौँ, सिधा राखिदिन्छौँ पुरै दायाँमा। श्वास छोड्दै श्वास भर्दै, श्वास छोड्दै श्वास भर्दै, श्वास छोड्दै श्वास भर्दै,
लोभी इच्छा
श्वास भर्दै। माथि आउँदा श्वास भरिदिने, तल जाँदा श्वास छोडिदिने, जति सक्नुहुन्छ त्यति मात्र। ठिक छ, त्यति गर्ने, एकदमै राम्रो। बिस्तारै तल।
सबै
अब फेरि हातलाई लाने पछाडि, अब पुतली आसन जस्तो हातलाई के गरिदिने अगाडि, अलिकति निहुरेको जस्तो श्वास भर्दै छाती खोलिदिने, श्वास छोड्दै श्वास भर्दै,
गर्ने सबै छुटुन्।
दोस्रो योग नियम अन्तर्गत शौच।
एकदमै राम्रो। फेरि तल, एकछिन राहत दिने शरीरलाई, प्रत्येक शरीरको प्रत्येक अङ्गले थाहा पाउँ।
पेट सफा शरीर सफा सफा हो सधैँ
फेरि माथि लाने हजुर। ल, हातलाई लाने, अब अलिकति तान्ने हजुर। ल, यसरी श्वास भर्दै माथि, श्वास छोड्दै तल, तान्ने, एउटा हातले अर्को हातलाई ताने गरी,
पेट सफा शरीर सफा
श्वास भर्दै माथि, श्वास छोड्दै तल, श्वास भर्दै माथि, श्वास छोड्दै तल, अन्तिम पटक श्वास भर्दै माथि, श्वास छोड्दै तल, श्वास भर्दै माथि, श्वास छोड्दै तल।
सफा हो सधैँभरि। पवित्रता
एकदमै राम्रो। बिस्तारै तल लाने। अब यसरी लक गर्ने हजुर ल, यसरी लक गरेर पछाडि लाने, टेकाउने पछाडि, मजाले टेकाउने हजुर ल, यसरी मजाले टेकाउने, मजाले टेकाउने, जति सक्नुहुन्छ पछाडि। अनि यसलाई अर्धचन्द्रमा जस्तो गरिदिने, अलिकति अडिने,
सन्तोष।
हर प्राप्तिमा धन्यता र कृतज्ञ हुनु पर्दछ।
दस, एकदम राम्रो। पुनः एकचोटि ल, ओके। बिस्तारै श्वास छोड्दै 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 निहुरिने कोसिस गर्ने, जति सक्नुहुन्छ त्यति मात्रै ल,
हर प्राप्तिमा धन्यता र कृतज्ञ हुनु पर्दछ।
जति सक्नुहुन्छ त्यति मात्रै, बिस्तारैमा। ठिक छ, यति भएपछि अलिकति लचकता आएको छ। अब हामी कुमबाट गऱ्यौँ, शिरमा जान्छौँ। दुईटै हातलाई घुँडामा राखिदिन्छौँ, शिरलाई ग्रीवा सञ्चालन 1, श्वास छोड्दै छोड्दै तल, श्वास भर्दै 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 माथि।
को प्रवाहभित्र
याद गर्ने, जिउडोले छातीलाई छुओस् हजुर ल। श्वास छोड्दै छोड्दै, श्वास भर्दै भर्दै, श्वास छोड्दै छोड्दै, श्वास भर्दै भर्दै भर्दै, तिन तिन पटक श्वास छोड्दै छोड्दै।
प्रवाह छ।
अब कानले कुमलाई ग्रीवा सञ्चालन 2, श्वास छोड्दै भर्दै, श्वास छोड्दै भर्दै, श्वास छोड्दै भर्दै, श्वास छोड्दै भर्दै। घाँटीको एकदमै राम्रो व्यायाम, श्वास छोड्दै भर्दै, तर जति सकिन्छ त्यति मात्रै। यदि बिचमा हजुरलाई काहीँ दुख्छ भने नगरिदिने हजुर ल, बिस्तारै जति जान्छ त्यति मात्रै। ग्रीवा सञ्चालन 3, श्वास छोड्दै छोड्दै पछाडि हेर्ने कोसिस, चिउडोले कुममा छुँदा पनि राम्रो हजुर ल। यसरी श्वास भर्दै भर्दै, फेरि श्वास छोड्दै छोड्दै पछाडि दृष्टि, श्वास भर्दै भर्दै, श्वास छोड्दै छोड्दै, श्वास भर्दै भर्दै, श्वास छोड्दै छोड्दै, श्वास भर्दै भर्दै, अन्तिम एक एक पटक श्वास छोड्दै छोड्दै, श्वास भर्दै भर्दै, श्वास छोड्दै छोड्दै, श्वास भर्दै भर्दै।
स्वाध्याय।
जहिले पनि घडीको दिशा कताबाट घुम्छ? देब्रेबाट दाहिने घुम्छ। यसर्थ हामी के गर्छौँ? घडीको दिशा भन्छौँ त्यसलाई। जहिले पनि हाम्रो घुमाइ त्यस्तो होस्। ल, अब हामी के गर्छौँ? घुमाइदिने। ग्रीवा सञ्चालन 4, घडीको दिशा घुमेकोपट्टि श्वास छोड्दै छोड्दै तल, भर्दै भर्दै माथि, श्वास छोड्दै छोड्दै तल, भर्दै भर्दै माथि, श्वास छोड्दै छोड्दै तल, भर्दै भर्दै माथि। अब शिरलाई सिधा राखिदिने, ठिक छ। अब विपरीत गर्ने, अब के अरे अघि घुम्यौँ, अब विपरीत, श्वास छोड्दै छोड्दै तल, भर्दै भर्दै माथि, श्वास छोड्दै छोड्दै तल, भर्दै भर्दै माथि, श्वास छोड्दै छोड्दै तल, भर्दै भर्दै माथि। एकदमै राम्रो, शिरलाई सिधा राखिदिने। यो भएपछि के भयो? कुम भयो, शिरको भयो। अब बिस्तारै छातीमा जाने, श्वास छोड्दै छोड्दै, श्वास भर्दै भर्दै पुरै सकेसम्म है, श्वास छोड्दै छोड्दै, श्वास भर्दै भर्दै, श्वास छोड्दै छोड्दै, श्वास भरिदिने, भरिदिने, ठिक छ।
प्रणिधान।
अगाडि ल्याउने, हातलाई सिधा तन्काउने, श्वास भर्दै भर्दै जति सक्नुहुन्छ पछाडि लानु होला, श्वास छोड्दै छोड्दै, ताकि पुरै हाम्रो करङ खुलियोस्, छाती पुरा फुलियोस्। श्वास भरिदिने, श्वास छोड्दै छोड्दै, श्वास भर्दै भर्दै, एकदमै राम्रो। छाती खुलेपछि कुमलाई अझै खोलिदिने, श्वास भर्दै श्वास छोड्दै।
सेवा जन्मियोस्, प्रेम
छ, अब घुमाइदिने, 1 2 3 4 5 6, विपरीत, 1 2 3 4 5 6।
तेस्रो योग आसन।
दुईटै हातलाई, हातको शक्तिलाई विकास गर्छौँ। 1 2 3 4 5 6, घुमाइदिने, श्वास छोड्दै छोड्दै 1, 360 डिग्री, 2 3 4 5 6, विपरीत, 1 2 3 4 5 6। बिस्तारै कुममा हत्केलाको दुईटै दसैँवटा औँलालाई राखिदिन्छ, बाहिरबाट घुमाइदिने, 1 2 3 4 5 6, विपरीत, 1 2 3 4 5 6। यसैलाई बाहिरबाट बाहिरभित्र, श्वास भर्दै श्वास छोड्दै।
चञ्चल मनलाई हर आसनले वर्तमानमा जोड्दछ।
अब के गर्यौँ हामीले? बिस्तारै फ्लो गरिरहेको छौँ है, एकदम मजाले पुरै 1 2 3 4 जसरी गरिरहेका छौँ।
चौथो योग प्राणायाम।
जोड्छौँ, श्वास भर्दै श्वास छोड्दै, 1 2 3 4 5 6, विपरीत, 1 2 3 4 5 6। एकदमै राम्रो। अब यति गरेपछि के भयो? कुममा भयो, हातको शक्ति भयो। अब अझै औँलाहरूलाई गर्नेछौँ। श्वास छोड्दै श्वास छोड्दै 3 4 6, साइडमा पछाडि जति सक्नुहुन्छ त्यति
एकाग्र हुनु पर्दछ।
माथि
क्रिया गर्दा भाव चित्त एकाग्र हुनु पर्दछ।
अगाडि लान्छौँ। मुष्टिका बन्द पुरै 1 2, मणिबन्ध नमन, मणिबन्ध चक्र 5 6, विपरीत 1 2 3 4 5 6, मणिबन्ध नमन 1 2 3 4 5 6, एउटा हातले अर्को हातलाई 1 2 3 4 5 6, मुनि 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6।
पाँचौं योग प्रत्याहार।
दुईटै हातको औँलाहरू कुममा राख्छौँ। 1 2 3 4 5 6, साइडमा 1 2 3 4 5 6। अब हातको पनि सकियो, शिरको पनि सकियो, मेरुदण्ड पनि सकियो। अझ मेरुदण्डलाई अझै घसेको छ त, अझै श्वास छोड्दै छोड्दै श्वास भर्दै भर्दै जति सक्नुहुन्छ त्यति, श्वास छोड्दै छोड्दै श्वास भर्दै भर्दै, श्वास छोड्दै
छैटौं योग धारणा।
पल पल सुख बढाउने विषय हुनु पर्दछ।
छोड्दै श्वास भर्दै भर्दै, श्वास छोड्दै छोड्दै श्वास भर्दै भर्दै, श्वास छोड्दै छोड्दै अन्तिम एक एक पटक भर्दै श्वास छोड्दै भर्दै। हेर्नुहोस् त, शरीरका प्रत्येक अङ्ग अङ्गहरू खिलेका छन्, सजिलो भएको छ, हल्का भएको छ र प्रत्येक क्रियालाई श्वाससँग हामीले जोडेका छौँ याद गर्नलाई।
पल पल सुख बढाउने विषय हुनु पर्दछ।
अब बिस्तारै बिस्तारै तल आएको छ हैन। अब कमरमा जान्छौँ, बिस्तारै कमरमा जाने। कमरमा जानुभन्दा अगाडि गोडलाई सिधा राख्छौँ, गोडा तल राखिदिने ल, गोडा तल पाइतालाको माथि यो बस्छ बिस्तारै।
आनन्द चित्तको लागि एकाग्रता अनिवार्य छ।
अब दुईटै हातलाई पछाडि लाने, मेरुदण्ड सिधा गरिदिने, श्वास छोड्दै श्वास भर्दै, श्वास छोड्दै श्वास, तल जाँदा श्वास छोडिदिने, माथि आउँदा भरिदिने।
आनन्द चित्तको लागि एकाग्रता अनिवार्य छ।
3 4 5 6, ठिक छ। अब यसैलाई यो क्रियालाई अर्कोतिर 1 2 3 4 5 6, यो जमिन माथि राखेर अब दुईटै गोडा जमिन मुनि राखिदिन्छौँ।
सातौं योग ध्यान।
1 2 3 4 5 6, तल जति सक्नुहुन्छ त्यति तल। 1 2 3 4 5 6, घुमाइदिने, श्वास छोड्दै तल भर्दै माथि, श्वास छोड्दै तल भर्दै माथि, श्वास छोड्दै 3 4 5 6, विपरीत, श्वास छोड्दै भर्दै 1 2 3 4 5 6। एकदमै राम्रो। अब यसलाई के गर्छौँ, थोरै तल माथि रिल्याक्स। यो पिडुलाको मासुलाई, मसल्सहरूलाई हामी कमलो गरिरहेका छौँ, ठिक छ। अब यसलाई के गर्ने, श्वास छोड्दै 1 2 3 4 5 6 7 8 9 10।
मौन शान्ति शून्यतामा बीज ब्रह्म प्रकट हुँदा।
अब दुवै गोडालाई
मौन शान्ति शून्यतामा बीज ब्रह्म प्रकट हुँदा।
10। एकदमै राम्रो। अब बिस्तारै एउटा गोडालाई यसरी ल्याउने, तल राखिदिने हजुर ल। यसरी सिधा दुईटै गोडा थियो, ल्याउँछौँ सिधा, यसरी तल राखिदिने ल। अब यहाँ माथि राखिदिन्छौँ पुरा अर्ध तितली,
पूर्णताको बोध हुन्छ चैतन्यमा लय हुँदा।
पुरा माथि आउँदा श्वास छोडिदिने, तल जाँदा श्वास भरिदिने। 5 6, मजाले यतिको भयो।
पूर्णताको बोध हुन्छ चैतन्यमा लय हुँदा।
अब श्रोणी चक्र गरिदिने, हात यहाँ राख्छौँ, पुरै हिपलाई चलाइदिने घुँडाको माध्यमबाट।
चैतन्यमा लय हुँदा।
3 4 5 6, विपरीत 1 2 3 4 5 6। अब के गरिदिने, राखिदिने यहाँ गोकुल जस्तो बनाउने, जति सक्नुहुन्छ त्यति। 1 2 3 4 5 6।
शान्ति शून्यतामा
अब भित्र लानु होला यसरी, अनि हातलाई बाहिर अझै माथि ल, छातीमा ल्याउने, आफ्नो बच्चा स्थलको छेउबाट लाने।
बीज ब्रह्म प्रकट हुँदा।
1 2 3 4 5 6, सक्नुहुन्छ अझै माथि लाने र 1 2 3 4 5 6, सिधा। अब हातलाई दुईटै हातले समात्नु होला, हातले दुई हातको सहयोगबाट दुईटै गोडा, दुईटै हातको सहयोग, हत्केलाको सहयोगले गोडालाई माथि उठाउनु, जति सक्नुहुन्छ सिधा सिधा राखिदिने। 1 2 3 4 5 6। अब ढोलिदिने। 1 2 3 4 5 6। बिस्तारै तल लिएर आउँछौँ, सामान्य अवस्था। अर्को गोडाको पालो आयो, यसलाई माथि राखिदिने, अर्ध तितली, श्वास छोड्दै श्वास भर्दै।
लय हुँदा।
छ।
अब घुमाइदिने श्रोणी चक्र 1 2 3 4 5 6, विपरीत 1 2 3 4 5 6 राखिदिन्छौँ हामी बच्चा जस्तो। 1 2 3 4 5 6। अब भित्र यही स्पिडमा एक आफ्नो बच्चा स्थलतिर गोडालाई ल्याउँछौँ। 3 6। अब अलिकति माथि लिएर जान्छौँ अनि अझै तान्छ। 1 2 3 4 5 6। ठिक छ। अब गोडालाई सिधा गर्ने भनेका थियौँ, यसरी दुईटै हत्केलाको सहायताले गोडालाई समात्ने, गोडा सिधा, तल गोडा सिधा। 1 2 3 4 5 6। श्वास छोडेर 1 2 3 4 5 6, यति मात्रै। ठिक छ, एकदमै राम्रो। अब बिस्तारै पुतली आसनमा राखौँ ल। दुईटै गोडालाई पुतली आसनमा दुईटै हातले समात्छौँ, मेरुदण्ड सिधा, श्वास छोड्दै छोड्दै एकदम आफ्नो हिसाबमा याद गर्नुलाई मेरुदण्ड सिधा हुन जरुरी छ। श्वास छोड्दै छोड्दै घुँडाले जमिन छुन जरुरी छ। एकचोटि भित्र लिएर आउँ त गोडालाई। ठिक छ, यति भएपछि दुईटै हातलाई घुँडामाथि। ओके, एकदमै राम्रो। अब बिस्तारै दुईटै हातलाई घुँडा पाइतालाई समात्न लगाउने, त्यसपछि छातीले छुने कोसिस ल। सकेसम्म शिरलाई जमिनमा, श्वास छोड्दै 2 3 4 5 6। अब शिरले पाइतालाले छुने कोसिस। 1 2 3 4 5 6। सुन्दर। यति भएपछि दुईटै गोडालाई थोरै फटाइदिनु होला, राखिदिने दुईटै हातलाई माथि, श्वास छोड्दै छोड्दै 1 2 3 4 5 6 7 8 9 10। बुढी औँला छुने। 1 2 3 4 5 6 7 8 9 10। कान्छी औँला छुने। 1। अब बाहिर 1 2 10। ठिक छ। यो क्रिया सकेपछि गोडा यत्तिकै होस्, जति गएको छ गएको छ, एकदमै बाध्यता छैन। जसको बढी गएको छ एकदमै राम्रो, जसको कम गएको छ झनै राम्रो। आफ्नो शरीरको स्वस्थतालाई हेर्ने हजुर ल, तपाईँको शरीरको प्रत्येक अङ्गले सहजता पाओस्। अब दुईटै हातलाई यहाँ हिपमा तिग्रामा राखिदिन्छौँ, बिस्तारै पाइतालालाई अगाडि ल, श्वास छोड्दै छोड्दै 1 2 3 4 5 6। हिपलाई पुरै माथि घुमाइदिनुहोस् ल, हिपको सर्कल। 8 9 10। अब जानु शीर्षासन गर्छौँ, यसरी राखिदिने सिधा। अब बडीलाई सिधा यसरी राखिदिने हजुर ल, बडी यसरी हुनसक्छ तर के भने बडीलाई सिधा राखिदिने। दुईटै हातलाई माथि, दुईटै हातलाई माथि अगाडि लाने ल, हातलाई यसरी सकेसम्म हात दुई पाइतालाको अगाडि लाउँ। अब श्वास छोड्दै छोड्दै जति जान्छ त्यति, करै छैन, जति सक्नुहुन्छ त्यति। श्वास छोड्दै 1 2 3 4 5 6। श्वास भर्दै भर्दै माथि, जति सक्नुहुन्छ त्यति माथि मात्र आउँछ माथि, सक्नुहुन्छ तल, सक्नुहुन्छ चिउँडोले घुँडालाई छुने। फेरि श्वास भर्दै भर्दै माथि, हातलाई अगाडि लाने, पाइताला भन्दा अगाडि, श्वास छोडेर 1 2 3 4 5 6। श्वास भर्दै भर्दै माथि, बिस्तारै तल। परिवर्तन गर्ने गोडालाई अर्कोपट्टि जानु शीर्षासन। के गर्यौँ, यस्तो तेर्सोमा थियो, बडीलाई पहिला सिधा गऱ्यौँ, गोडाको सिधा ल्यायौँ, दुईटै हातलाई माथि यसरी सक्नुहुन्छ लक गर्नु होला ल। श्वास छोडेर यसरी राखिदिने, श्वास छोडेर 1 2 3 4 5 6। श्वास भर्दै भर्दै माथि तल। मैले के गरेँ, हातलाई यसरी लक गरेँ हजुर ल। फेरि श्वास भर्दै भर्दै लक गरेँ, श्वास छोडेर 1 2 3 4 5 6। श्वास भर्दै भर्दै माथि। मैले यो कसरी सकेँ, यी सबै क्रियाहरू सकेपछि पुरै शरीरमा लचकता आएको छ, त्यही भएर अब दुईटै गोडालाई गर्छौँ ल। पश्चिमोत्तानासन गर्नेछौँ हामी।
दुईटै हातलाई माथि लान्छौँ, लक गरिदिने यसरी, श्वास छोडेर पैतालाभन्दा अगाडि सक्नुहुन्न अलिकति घुँडालाई खुम्च्याउने हजुर ल, अनि अगाडि लाने कोसिस गर्ने, अनि यहाँ गोडाले ठेल्ने हातलाई, ठिक छ।
अनि ढोकिदिने 1 2 3 4 5 6,
बिस्तारै माथि। शरीरलाई तन्काउनु छ नत्र थन्काउने हजुर ल। फेरि माथि लक गरिदिने, थोरै गोडालाई अगाडि ल्याउने, यसरी अगाडि राखिदिने, मजाले ठेलिदिने हजुर ल।
श्वास छोडेर अब ढोकिदिने 1 2 3 4 5 6।
श्वास भर्दै भर्दै माथि। यति गरेपछि के हुन्छ, शरीरमा पुरै लचकता आएको छ। कसरी थाहा पाउने, अब हेर्नुहोस् बिस्तारै एकचोटि अलिकति पुतली आसन गरौँ त हजुर। ल हेरौँ है त, यो पुतली आसन गरेँ मैले किन सहज बनाउनको लागि। अब यो किन गरिएको, सबैमा राम्रो भएको छ। गोडाको औँलादेखि शिरको टुप्पासम्म यो सबै क्रियाहरू भयो। अब यो गर्दा के हुन्छ, सजिलो हेर्नुहोस् त, पद्मासन बस्न एकदमै सजिलो हुन्छ। पद्मासन बस्न कतिलाई गाह्रो हुन्छ होइन, कतिलाई सजिलो छ र पनि कतिलाई गाह्रो थियो। तर हामीले यो क्रियाहरू गरेपछि पद्मासन बस्न यसरी राखिदिने सबभन्दा पहिला, त्यसपछि अर्को गोडालाई उचाल्न एकदमै सजिलो हुन्छ। हेर्नुहोस् त, यसरी राख्नलाई यो गोडा दुइटै गोडाहरू भए, पाइतालाहरू माथि भए, अनि त्यसपछि पद्मासन बस्न। अब यो अलिकति जमिन छोड्छ कसै सुरुमा होइन, कोसिस गर्ने अलिकति शरीरलाई अलिकति ढल्काउने कोसिस गर्नु होला। यसरी सुरुमा सक्नुहुन्न, 3 सेकेन्ड 4 सेकेन्ड 5 सेकेन्ड कोसिस गर्ने, त्यसपछि के हुन्छ, पछि बढ्दै जान्छ। ल यतिको भयो, एकदमै राम्रो। सबैजना स्थिरमा बसौँ। एकैछिन दुवै हात ज्ञान मुद्रामा, आँखा बन्द, लामो र गहिरो श्वास, शरीर स्थिर हुँदै गएको याद। शरीरका प्रत्येक अङ्गहरू सक्रिय भएका छन्, सहज भएका छन्। गोडाका औँलादेखि शिरको टुप्पासम्मका प्रत्येक नसनाडीहरू, जोर्नीहरू, शरीरका प्रत्येक अङ्ग अङ्गहरू हलुका भएका छन्, खुलेका छन्। लामो र गहिरो श्वास आफूभित्र आइरहेको त्यो स्वस्थता, शान्ति, प्रेम, करुणाको याद, आफू पुरा जागृत भएको याद। एकैछिन लामो र गहिरो श्वासको अभ्यास गर्छौँ। लामो अनि गहिरो श्वास, बिस्तारै लामो र गहिरो श्वासका साथ आँखा खोलिदिन्छौँ। र अब सबैले के गरिदिने, गोडालाई माथि ल्याउने, अब अलिकति यो साइडमा राखेर वज्रासनमा बसिदिने हजुरलाई, वज्रासनमा बसिदिने। एकदमै राम्रो।